यो 5 वर्षे हदम्यादले पक्कै पनि भ्रष्टाचारलाई दुरुत्साहन होइन, प्रोत्साहन गर्छ, भ्रष्टाचारीहरूलाई प्रोत्साहन गर्छ। यो 5 वर्षे हदम्याद जब ल्याइएको छ, यसले गर्दाखेरि यिनीहरूका कार्यकर्ताहरूलाई अब हामीले केही भ्रष्टाचार गर्यौँ भने पनि त्यो 5 वर्ष कटाउन सकियो, साम दाम दण्ड भेद जे जे प्रयोग गरेर 5 वर्ष कटाउन सकियो भने हामी त्यहाँबाट उन्मुक्ति पाउँछौँ भन्ने एउटा साइकोलोजी खडा गरिदिन्छ। र यो 5 वर्षे हदम्याद ल्याएर जब यो ऐनलाई संशोधन गरिँदैछ, दफा 45मा केही उपदफाहरू थपिँदैछ, ती उपदफाहरूले अब कर्मचारीहरूलाई पनि भ्रष्टाचारको निम्ति प्रोत्साहन गर्दैछ र कर्मचारीहरूले अब आफ्नो 5 वर्ष कुनै पनि कारणले कटाए भने उनीहरूलाई कुनै पनि भ्रष्टाचारको मुद्दा नलाग्ने शैलीमा यो ल्याइएको छ। यो नेपालको विरुद्धमा छ।